नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। नेपाल पर्यटनको उत्कृष्ट गन्तव्यका रूपमा चिनिन्छ। संसारमा यसरी उत्कृष्ट गन्तव्यको रूपमा चिनिरहँदा नेपालको पर्यटन व्यवसाय के कस्तो छ, त्यसमा पनि आज हामी विशेषतः पर्वतीय र पदयात्राका पर्यटनको विषयमा छलफल गर्दैछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्ताएका छौँ Nepal Trekking Agencies Association of Nepal टानका महासचिव आङ पेम्बा शेर्पा। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। आङ पेम्बाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के काममा व्यस्त हुनुहुन्छ?
हामी हिजो आज चाहिँ हामी अस्ति भर्खरै Trekking Agencies Association of Nepal तानको चाहिँ 39औँ साधारण सभाबाट हामीले चाहिँ निर्वाचित भएर आएका हौँ र हामी चाहिँ अहिले यो ट्रेकिङ नेपालको पर्यटन क्षेत्रमा देखेको समस्याहरू, नीतिगत समस्याहरू छन्, त्यसै गरी पूर्वाधारहरू निर्माणका कुराहरू छन्, पर्यटन प्रवर्धनको कुराहरू छन्, ती कुराहरूमा हामी छलफल गर्दै अघि बढ्ने क्रममा छौँ, व्यस्त छौँ सर।
हजुर हजुर। तपाईँहरूको चुनाव सम्पन्न भएको लगभग 6 महिना हुन लागिसक्यो होइन? तपाईँहरूको चाहिँ नयाँ कार्य समितिले के गरिरहेछ अहिले थप कामहरू?
हाम्रो चुनाव सम्पन्न भएको लगभग 6 महिना भइसकेको छ र हामीले नै त्यहाँ चाहिँ कार्यभार लिएर हामी केही ढिला चाहिँ हामीले कार्यभार हस्तान्तरण लियौँ र हामी अहिले ठ्याक्कै काम गरेको ठ्याक 3 महिना 3.5 महिना जति मात्रै भएको छ र अहिले हामीले सबैभन्दा पहिला चाहिँ पर्यटकको यो हाम्रो नेपालको पर्यटनको क्षेत्रमा सबैभन्दा ठुलो नीति चाहिँ अलिकति पोलिसी चाहिँ महत्त्वपूर्ण भएकोले हामीले पुरानै सरकार परिवर्तन क्रममा थियौँ हामी जसरी निर्वाचित भएर आउँदा र हामीले पुरानै सरकारलाई पनि हामीले सरकार हाम्रो पर्यटन क्षेत्रमा देखा परेको समस्याहरू मतलब नीतिगत समस्याहरूलाई परिवर्तन गरिदेऊ भनेर उहाँहरूले पनि हामीले लेखेर दियौँ, जानकारी पनि गरायौँ र त्यो कुरा उहाँहरू जाने क्रममा भएकोले उहाँहरूले गर्नु भएन।
हजुर हजुर हजुर।
त्यसपछि हामी अहिले मेन त हामीले चाहिँ सरकारमा चाहिँ यो पर्यटन क्षेत्रमा सबैभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण नीति पोलिसी हुने भएकोले यो पोलिसीलाई चाहिँ हामीले परिवर्तन गर्ने क्रममा छौँ र त्यसै गरी हामीले पर्यटकीय पदमार्गहरू पर्यटन चाहिँ प्रवर्धनको कुराहरूमा चाहिँ विशेष रूपमा ध्यान दिएर हामी काम गरिरहेको छौँ।
जस्तो देश त तपाईँको सङ्घीयतामा गइसकेको छ, स्थानीय तहहरूको चुनाव पनि सम्पन्न भइसक्यो, संविधान कार्यान्वयनसँगै विभिन्न तहको चाहिँ चुनाव सम्पन्न भइसँगै तपाईँहरू पर्यटन क्षेत्रमा पनि अब राज्यको बदलिँदो स्वरूप अनुसार टान कसरी जान्छ अब?
अब अहिले हामीले हाम्रो टानको यो चाहिँ पोखरामा चाहिँ एउटा च्याप्टर छ हाम्रो पहिलेदेखि नै र अहिले देश सङ्घीयतामा गइसकेको छ।
हजुर
देश स्थानीय अनि प्रदेश स्थानीय लगायत सम्पूर्ण चाहिँ निर्वाचनहरू पनि भइसकेको छ र हामी यो एकदमै हामी नेपालीहरूको लागि एकदमै राम्रो अनि स्वागतयोग्य कुरा हो र अब हामीले देश सङ्घीयतामा गइसकेकोले हाम्रो देशको चाहिँ सरकारहरू पनि प्रदेश अनि स्थानीय निकायमा नै गइसकेको हुँदाखेरि हाम्रो टानले पनि हाम्रो एउटा च्याप्टर पुरानै लामो समयदेखि नै हामीले पोखरामा चाहिँ एउटा पोखरा च्याप्टर छ।
हजुर।
त्यसै गरी अब हामीले सङ्घीयता अनुसार प्रादेशिक रूपमा पनि टानको चाहिँ शाखाहरू विस्तार गर्ने क्रममा रहेको छ।
जस्तो तपाईँको चाहिँ अब हुन त स्थानीय स्रोत साधन, स्थानीयको चाहिँ हक अधिकार भन्ने खालको कुराहरू नाराहरू जोडतोड उठिरहेछ अहिले। त्यही पनि तपाईँको चाहिँ देशमा तपाईँको चाहिँ सङ्घीयतामा गइसकेपछि सङ्घीयताको कार्यान्वयनसँगै जस्तो अस्ति भर्खरै तपाईँको चाहिँ खुम्बु पासाङलामो गाउँपालिका र तपाईँको टानको चाहिँ विवाद भयो, त्यो टिम्स कार्डको विवाद भयो। टिम्स कार्ड के हो र यो अहिलेको के भइरहेछ यसको?
यो खास यो खुम्बु पासाङ अहिले देश स्थानीय सङ्घीयतामा गइसकेको छ अनि देशको चाहिँ अब अधिकारहरू पनि अब प्रादेशिक रूपमा स्थानीय रूपमा चाहिँ अब सरकारले मतलब दिइसकेको छ र अहिले हाम्रो पर्यटनको क्षेत्रमा चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकाले हाम्रो टिम्स कार्डको चाहिँ टिम्स भनेको हाम्रो trekkers information management system भनेर हामीले एउटा टिम्स कार्ड लागू गरेको थियौँ।
हजुर
त्यो टिम्स कार्ड चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकाले हटाएको छ र उहाँहरूले चाहिँ आफू खुसी ढङ्गले चाहिँ एउटा चाहिँ पर्यटन शुल्क भनेर गाउँपालिकाले लागू गरेको छ। तर यसलाई त अब हामीले यसलाई टान र टुरिज्म बोर्डको हाम्रो चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकाको विवाद चाहिँ म यसलाई भन्दिनँ, किनभने हाम्रो यो भन्दा अगाडि हाम्रो टिम्स बापत उठेको रकम उहाँहरूले चाहिँ अलिकति त्यसको हिस्सा केही उहाँहरूले पनि पाउनुपर्छ भनेर माग राख्नुभएको हो।
हजुर
र हाम्रोमा नेपालमा के छ भने सगरमाथाको रोयल्टी अनि त्यसै गरी चाहिँ एभरेस्ट भनेर सगरमाथा नेसनल पार्क हुँदै फेरि एभरेस्ट क्षेत्रमा पदयात्रामा जानेको लागि उहाँहरूले छुट्टै किसिमको चाहिँ शुल्क 2000 शुल्क उठाउँछ।
हजुर
अहिले तपाईँको त्यसमा बढाएर 3000 र त्यसले भ्याट सहित 3300 चन्चुन पैसा उठाउने गर्छ उहाँहरूले। र ती पैसाहरू अनि लगायतका पैसाहरू उहाँहरूले जो जो यहाँ केन्द्रले उठाउने अनि त्यसको भाग चाहिँ उहाँहरूलाई नदिँदाखेरि उहाँहरूले त्यो पैसा त्यो चाहिँ अब हामीले पनि पाउनुपर्छ यसको केही चाहिँ भाग भनेर चाहिँ उहाँहरू हाम्रो चाहिँ त्यही क्षेत्रको विकासको लागि प्रयोग गर्नको लागि पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो माग राखेर चाहिँ यो गर्नुभएको हो।
हजुर
तर यसलाई चाहिँ हाम्रो टिमसँगैको विवाद चाहिँ बन्न मिल्दैन। तर हामीले चाहिँ के छ भने राज्यले चाहिँ यो खास गरी अहिले चाहिँ गाउँपालिकाहरूले चाहिँ आफू खुसी ढङ्गले चाहिँ करहरू चाहिँ यसरी पर्यटन शुल्कहरू लगाउँदै गयो भने अब पर्यटकहरूले पनि धेरै ठाउँमा शुल्कहरू तिर्दा झन्झटिलो हुने अनि अलिकति हाम्रो यो सही ढङ्गले पनि अब त्यो राजस्व त्यसरी उठाएको पैसाहरू मतलब शुल्कहरूको सदुपयोग पनि नहुने भएकोले हाम्रो माग चाहिँ के हो भने राज्यले बरु ट्याक्स त्यसरी लाउने शुल्कहरू बरु राज्यले वृद्धि गरोस्, तर राज्यले चाहिँ एकद्वार नीति राखेर एकद्वार माध्यमबाट चाहिँ त्यसरी ट्याक्सहरू उठाएर अनि केन्द्र प्रदेश अनि स्थानीय निकायमा चाहिँ समानुपातिक ढङ्गले अब के कति हिस्साले चाहिँ वितरण गर्छ त्यो चाहिँ एउटा सिस्टम राख्यो भने मतलब त्यस्तो एउटा नियम बनायो भने राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ एउटा माग रहेको छ। यो माग हामीले अहिले भर्खरै मन्त्री आउनुभएको, नयाँ मन्त्री आउनुभएको छ, हामीले उहाँलाई पनि लेखेर दिएका छौँ, गृहलाई पनि दिएका छौँ।
हजुर
कतिपय कुराहरू गृहबाट पनि गर्ने हुँदो रहेछ, तर कतिपय कुराहरू फेरि तपाईँको वन मन्त्रालय पनि बाट पनि यो नेसनल पार्क चाहिँ वन मन्त्रालय अन्तर्गत पनि पर्ने भएको कारणले गर्दाखेरि हामीले यी कुराहरू सबै चाहिँ स्थानीय फेरि स्थानीय चाहिँ निकाय भएकोले स्थानीय विकास मन्त्रालय पनि जानकारी गराउनु पर्ने रहेछ र यी कुराहरू हामी सबै ठाउँमा जानकारी गराइसकेको छौँ, जसले चाहिँ भविष्यमा चाहिँ नेपालको पर्यटनमा चाहिँ नकारात्मक चाहिँ असर पर्ने देखेकोले हामीले यो माग राखेका छौँ।
हजुर। जस्तो तपाईँको भूकम्प पश्चात चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ ट्रेकिङ रुटहरू तहस नहस भएका छन्, जुन ध्वस्त भएका रुटहरूलाई चाहिँ अथवा पूर्वाधार निर्माणको काम के कति भइरहेछ?
पूर्वाधार निर्माणको काम चाहिँ हाम्रो सरकारी अहिले हामी टानबाट त अब हामी एउटा हामी प्राइभेट सेक्टरमा हाम्रो trekking agencies association of Nepal तान नेपालको पर्वतीय पदमार्गको चाहिँ जो जो मान्छेहरूले चाहिँ एजेन्सी खोलेर बस्नुभएको छ उहाँहरूको चाहिँ एउटा संस्था भएको नाताले हामीले सरकारले यहाँ यहाँ बनाइदेऊ भनेर चाहिँ हामीले रिपोर्टिङ गर्ने हो धेरै जसो काम, किनभने हामीसँग पनि त्यति धेरै बजेटहरू हुँदैनन्, किनभने हाम्रा टिम्सका पैसाहरू सबै चाहिँ नेपाल टुरिज्म बोर्डमा थन्किएर बसेको छ। त्यहाँ विभिन्न कारणहरू छन्, कोही कर्मचारी पनि त्यहाँका कुराहरू यो विकास गराउन मतलब त्यो पैसाहरू दिन चाहँदैनन्, त्यसरी बोर्डका मेम्बरहरू पनि त्यस्तै छन्। त्यस्तो भएको कारणले गर्दाखेरि हामीले पनि ती पैसाहरू ल्याएर पर्यटकीय पदमार्गहरूमा चाहिँ बनाउनको लागि हामीले खर्च गर्न सकेको छैन। र त्यसै गरी अब नेपालको सरकारी नीतिमा सरकारको पोलिसी मतलब सरकारको तथ्याङ्कमा चाहिँ सरकारले धेरै जस्तो ठाउँमा पदमार्गहरू बनाइएको भन्ने कुराहरू छन्, तर नेपालको जुन किसिमको जुन पदमार्गहरू चाहिँ जुन रूपले चाहिँ विकास हुन सकिरहेको छैन त्यो ढङ्गले विकास भएको चाहिँ छैन भन्नुपर्छ।
हजुर। जस्तो नेपाल सरकारले सन् 2020 सम्म चाहिँ तपाईँको चाहिँ 15 लाख चाहिँ पर्यटक भित्राउने लक्ष्य राखिएको छ, यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
नेपाल सरकारले सन् 2015-20 मा चाहिँ नेपाल भ्रमण वर्ष राखेर अनि उहाँहरूले 15 लाख पर्यटक भित्राउने भन्ने कुराहरू राख्नुभएको छ। यो तपाईँ हामी पर्यटन व्यवसायीहरूको लागि अत्यन्त राम्रो कुरा हो, तर यसरी भनिरहँदाखेरि हाम्रो पर्यटन क्षेत्रमा धेरै किसिमका समस्याहरू छन्। ती समस्याहरू भनेको हामी जो जो पर्यटन क्षेत्रमा ट्रेकिङ एजेन्सी खोलेर जुन हामीले विदेशमा गएर मार्केटिङ गरेर हामीले विदेशीहरू नेपालमा लिएर आउँछौँ र ती एजेन्सीहरूको चाहिँ हितमा हुने गरेर सरकारले यो चाहिँ एउटा नीति निर्माण गर्न सकेन। अर्थात् सरकारले चाहिँ प्राइभेट सेक्टरलाई पर राखेर चाहिँ सरकारले आफू खुसी ढङ्गले पर्यटन 15 लाख चाहिँ भित्राउँछु भन्ने जुन किसिमले कुराहरू ल्याउनु भएको छ, त्यसरी त्यस्तो चाहिँ सरकारी त्यसो भयो भने नेपाल सरकारको चाहिँ कर्मचारीहरू जो हुनुहुन्छ, अहिलेसम्म हाम्रो नेपाल सरकारले 2011 मा पनि भ्रमण वर्ष मनाउनु भयो, त्यसपछि पनि विभिन्न किसिमका पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू राख्नुभयो। तपाईँ हामीले सबैजनाले थाहा भएको कुरा हो, नेपालको कर्मचारीहरू चाहिँ विदेशमा चाहिँ घुम्न नेपालको चाहिँ पर्यटन मन्त्रालय अनि टुरिज्म बोर्ड लगायतका कर्मचारीहरू चाहिँ विदेशमा गएर उनीहरू घुम्ने अनि उनीहरू सैर गर्ने बाहेक त्यति ठुलो ढङ्गले चाहिँ नेपालको पर्यटन विकास भएको जस्तो मलाई लाग्दैन। किनभने यो सन् 2011 मा पनि हामीले सरकारले जुन किसिमले जति पर्यटक आउँछ भनेर घोषणा गरेको थियो, ठ्याक्कै त्यति पर्यटकहरू आएका छैनन्। हाम्रोमा अहिले यहाँ धेरै पर्यटक आएको तथ्याङ्क देखाउँछ, तर त्यसमा चाहिँ धेरै जस्तो भारतीय पर्यटकहरू आउँछन्। कतिपय पर्यटकहरू झोला कुटो कम मतलब पोको पन्तेर बोकेर खाना रासन पनि उतैबाट ल्याएर आफै पकाएर खाने गर्छन् र त्यस्तोलाई देखाएर चाहिँ सरकारले धेरै पर्यटक आएको देखाउँछ, तर खासै ढङ्गले भन्ने हो भने अपेक्षाकृत ढङ्गले पर्यटकहरू चाहिँ नेपालमा आएका छैनन्।
जस्तो तपाईँहरूको पर्यटनको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पर्यटन क्षेत्रमा चाहिँ जस्तो यो ट्रेकिङको भयो होइन, एक्सपिडिसन कुराहरू भयो, एक्सपिडिसनको त एउटा छुट्टै खालको नियम छ।
हजुर,
ट्रेकिङको चाहिँ जस्तो तपाईँको इलिगल ट्रेकर्सहरू अथवा ट्रेकिङ गर्ने जस्तो यसमा चाहिँ तपाईँको इन्सुरेन्सका समस्या होला, अनेकन समस्या होला नि त।
हाम्रो यो पर्यटन क्षेत्रमा धेरै ठुलो समस्याहरू छ। पर्यटन क्षेत्रमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले एउटा चाहिँ अहिले हामीले सरकारले राखेको माग चाहिँ एउटा अहिले सरकारहरू उहाँ हाम्रो अस्ति धेरैचोटि छलफल भएको छ, उहाँहरूले चाहिँ हाम्रो सचिवज्यू पनि आउनुभयो, अस्ति मन्त्रीज्यूले पनि भेट भयो हामीले, उहाँहरूले सकेसम्म 3000 मिटरभन्दा माथि चाहिँ पदयात्रामा जाँदाखेरि अब गाई विदेशीहरूको लागि पनि सुरक्षित ढङ्गले नेपालको पदयात्रा होस् भन्ने ढङ्गले चाहिँ हामीले एउटा एजेन्सी अनि त्यो एजेन्सी मार्फत गाइड अनि पोर्टर अनिवार्य हुनुपर्छ भन्ने ढङ्गले कुरा उठाएको छ र यो कुराले उहाँहरूले पनि विशेष रूपमा ध्यान दिनुभएको छ जस्तो मलाई लाग्छ।
हजुर
सकेसम्म यो सरकारले अब 2-4 दिनमा बजेट भाषण आउँछ, त्यो बजेट भाषणमा त्यो कुराहरू सम्बोधन हुन्छ कि जस्तो लागिरहेछ मलाई पनि। र अर्को कुरा के भने अहिले हाम्रो पर्यटन क्षेत्रमा अब धेरै किसिमको समस्या, अब यो हाम्रो नेपालको चाहिँ जस्तो ट्रेकिङ क्षेत्रमा त नीतिगत रूपमा प्रमुख समस्या त हाम्रो त्यही हो। र त्यसै गरी हाम्रो चाहिँ इन्सुरेन्सको कुराहरूमा विदेशीहरू बिरामी भयो, उहाँहरूको चाहिँ केही घटना घट्यो अथवा बाटोमा त्यस्तो केही भयो भने चाहिँ त्यसमा चाहिँ उहाँहरू चाहिँ आफैले इन्सुरेन्स गरेको हुन्छ आफ्नै देशबाट नेपालको पदयात्रामा आउँदा, त्यसमा हामीले उहाँहरूले केही पऱ्यो भने रेस्क्यु गरिदिनेसम्म र त्यो बाहेक अरू काम हामीले गर्नु पनि सक्दैनन्। तर हाम्रो त्यहाँ त्यो चाहिँ नभएर हाम्रो नेपालीहरू चाहिँ तपाईँको जो गाइड जो पोर्टर जान्छन् तिनीहरूले चाहिँ हामीले चाहिँ एउटा रेस्क्यु गर्ने सिस्टम अनि त्यसको इन्सुरेन्स गर्ने सिस्टम चाहिँ खासै नेपालमा त्यति धेरै राम्रो भएको छैन। तर अहिले चाहिँ सरकारले एउटा पहिले पहिले हामीले सामान्य ढङ्गले इन्सुरेन्स गराउँथ्यौँ, अहिले सरकारले पछिल्लो चाहिँ पर्यटन नीतिमा सामान्य हेरफेर गरेर 10 लाख एउटा चाहिँ कुलीको चाहिँ 10 लाखको ढङ्गले भरिएको चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ र यो एकदमै राम्रो कुरा हो।
हजुर
किनभने पोर्टर भन्ने कुरा चाहिँ पोर्टरहरू अनि हाम्रो तिनीहरूको इन्सुरेन्स चाहिँ हाम्रो धेरै जस्तो एजेन्सीहरूले नगर्ने भएको हुँदाखेरि त्यो चाहिँ एकदमै अहिले स्वागतयोग्य कुरा हो। र हामीले चाहिँ यो टानले पनि हामीले टिम्स कार्ड युज गरे बापत चाहिँ हामीले गाइड पोर्टर बिरामी भयो भने त्यसको चाहिँ इन्सुरेन्स बिरामीको औषधि खर्च उपलब्ध गराउने, अनि त्यसै गरेर एउटा गाइड अर्थात् पोर्टर मऱ्यो, टिम्स कार्ड प्रयोग गरेको ग्रुपमा गएको गाइड पोर्टर त्यसरी चाहिँ मऱ्यो भने अनि हामीले चाहिँ उहाँहरूको चाहिँ प्रति व्यक्ति 2,50,000को दरले दिने गरेको छ। र त्यो त्यसै गरेर चाहिँ हामीले त्यो हेलीबाट रेस्क्यु गरेर कुनै पनि ठाउँमा चाहिँ अब अशक्त भयो, हेलीबाट रेस्क्यु गरेर आएको छ भने उहाँहरूलाई पनि हामीले त्यो रेस्क्युको बापतको चाहिँ लाग्ने पैसा हामीले टार्ने दिने गरेको छ। तर विगत 3 वर्षदेखि हाम्रो किनभने हामी अहिले भर्खरै निर्वाचित भएर आएका हौँ, तर पुरानो कार्य समितिहरूले राम्रो काम नगरेको कारणले गर्दाखेरि टानको केही छवि बिग्रिएको छ र जसको कारणले गर्दाखेरि नेपाल पर्यटन बोर्डले दिने पैसा बेरुजुमा हिसाब किताब नभएकोले बेरुजुमा आएकोले ती हिसाब किताबहरू हामीले सल्टाउन नसकेका कारणले हामीले विगत केही 3 वर्षदेखि हामीले त्यो गाइड पोर्टरका चाहिँ रेस्क्युको पैसाहरू हामीले दिन सकिरहेका छैनन्।
हजुर।
र अहिले हिजो अस्ति भर्खरै हामीले सचिवज्यूको चाहिँ उपस्थितिमा नेपाल पर्यटन बोर्डको चाहिँ अध्यक्ष चाहिँ हाम्रो सचिवज्यू हुनुहुने रहेछ, उहाँको निर्देशनमा हामीले अहिले चाहिँ ती कुराहरू पुरानो कुराहरूलाई बेरुजुले कायम राखेर अहिले गाइड पोर्टरको इन्सुरेन्स चाहिँ दिने भन्ने कुरा भएको छ र अहिले हामी यो अन्तिम प्रक्रियामा रहेको छ।
जस्तो यो ट्रेकिङ गर्ने त भयो होइन, जस्तो एक्सपिडिसनमा जाने जो हिमाल चढ्छ नि माथिसम्म जान्छ नि हाई अल्टिच्युडमा, तिनीहरूको चाहिँ के छ फरक इन्सुरेन्समा?
अहिले तपाईँको गाई यो पहिले एभरेस्ट चढ्न जाँदा चाहिँ पहिले हामीले 15 लाखको बिमा अनि हेली इन्सुरेन्स भनेर हेलीको इन्सुरेन्स अनि मेडिकल भनेर फेरि तपाईँको छुट्टै 4 लाखको चाहिँ इन्सुरेन्स गर्ने गरेको छ।
हजुर
पहिले यो चाहिँ एभरेस्ट लगायत ठुल्ठुलो एक्सपिडिसनको लागि चाहिँ प्रयोग हुन्थ्यो, त्यो मात्र हुन्थ्यो। तर अहिले चाहिँ तपाईँको चाहिँ सबै पिक चढ्नको लागि पनि हामीले त्यही ढङ्गले 15 लाखको इन्सुरेन्स अनिवार्य, अनि त्यसपछि चाहिँ बिमाको लागि मतलब औषधिको लागि भनेर मेडिकल भनेर हामीले 4 लाख, अनि त्यसै गरेर हेलीहरूको पनि हामीले इन्सुरेन्स गर्ने गरेको छ। यो अहिले पछिल्लो चरणमा यो चाहिँ हाम्रो किनभने जो जो कम्पनी मार्फत चाहिँ त्यो एक्सपिडिसनहरू गराउँछ उनीहरूले त्यो गराएन भने हाम्रो पर्मिट दिने चलन हाम्रो जुन एनएमएबाट अनि नेपाल पर्यटन विभागबाट त्यो चाहिँ त्यो इन्सुरेन्स त्यो पर्मिट अनुमति लिनुभन्दा पहिला नै हामीले त्यो इन्सुरेन्स गराउनुपर्छ र इन्सुरेन्स छैन भने हाम्रो पर्मिट उपलब्ध गराउँदैन।
हजुर हजुर। न्यूनतम ज्यालाको अवस्था के छ मजदुरहरूको?
हाम्रो मजदुरकोहरूको न्यूनतम ज्याला त हाम्रो अहिले ट्रेकिङ हाम्रो उहाँहरूले चाहिँ अस्ति पहिले चाहिँ एउटा भिन्दै रेट कायम मतलब हाम्रो यो टान अनि मजदुर सङ्घहरूको बिच पनि कायम भएको छ।
हजुर।
तर अहिले धेरै जस्तो मैले देखिरहेको चाहिँ हाम्रो गाइडहरूलाई चाहिँ कम्तीमा 2000 प्रतिदिन दिने अनि त्यसै गरेर पोर्टरहरूलाई मैले 1500 रुपियाँ चाहिँ ज्याला दिइरहेको चाहिँ देखिएको छ। तर खासै यो अलि माथि हाई मतलब उच्च वेगमा चाहिँ केही हामीले त्यहाँ गए बापत केही हाम्रो छुट्टै उहाँहरूलाई उस पनि दिने गरेको छ। त्यसमा चाहिँ अब अहिले चाहिँ यहाँ अरू ठाउँमा मेरो विचारमा सामान्य ठिकै होला जस्तो लागिरहेछ यो।
जस्तो तपाईँ वाइट हिमालय ट्रेक्स एन्ड एक्सपिडिसनको सञ्चालक समेत हुनुहुन्छ, विगत 16 वर्षदेखि तपाईँ यो क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर हजुर।
अब भनिदिनुहोस् कि यो तपाईँको चाहिँ ट्रेकिङ एजेन्सीहरूको चाहिँ समस्याहरू, मुद्दाहरू के छन्?
हाम्रो ट्रेकिङ सब एजेन्सीहरूको मुद्दा प्रमुख त्यही हो। हामीले किनभने हामी एजेन्सी भयो अनि हामी विदेशतिर मार्केटिङ गर्न गयौँ अनि विदेशतिर मार्केटिङ गरेर अब विदेशीहरूले के हामीले एक्जिबिसनहरूमा जाँदा विदेशीहरूले नेपालको रूपमा सम्पूर्ण इन्फर्मेसनहरू लिन्छन् अनि विदेशीहरू के गर्छन् भने पोको पन्तेर आफै बोकेर अनि सकेसम्म त्यो 20 किलोको भारी पनि 20 के 50 किलोको भारी पनि आफै बोकेर चाहिँ पदयात्रामा गइदिने अनि हामी जुन गाइड पोर्टर केही पनि नचाहिने भारी आफै बोकिदिने अनि तपाईँको के भयो भने ल नेपालको एभरेस्टको यतिसम्म जाँदा मैले यति भारी आफै बोकेर आएँ भन्ने ढङ्गले चाहिँ उहाँहरू फर्केर जाने अझै खुसी र गौरवको साथ।
हजुर। गाइड पनि नचाहिने। हजुर।
अनि त्यसो भएको हुँदाखेरि अब हामी यही किसिममा हामीले चाहिँ लामो हामी चाहिँ विदेशसम्म प्रचार प्रसार गर्न जाँदा पनि हाम्रो खर्च पनि गइसकेको हुन्छ। अनि अब यहाँ हाम्रो चाहिँ नेपाली दाजुभाइ जो विदेशमा चाहिँ हामी यहाँ रोजगारको लागि दुबई, मलेसिया, कतार जान्छन्। अब हाम्रो यहाँ त्यति तिनीहरूले रोक्नुको लागि हामीले यो एउटा गाइड एउटा पोर्टर चाहिँ अनिवार्य गर्नुपर्ने, अब सरकारले चाहिँ एउटा गाइड एउटा पोर्टर अनिवार्य ढङ्गले गरिदिने भन्ने कुरा आयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यो चाहिँ हाम्रो अहिले ट्रेकिङ क्षेत्रमा देखिएको चाहिँ एउटा प्रमुख समस्या नै त्यही हो हाम्रो।
जस्तो प्रचार प्रसारको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो अन्तर्राष्ट्रिय ट्राभल साइटहरू जस्तो ट्रिप एडभाइजर भयो, यी र यस्ता संस्थाहरूले छिटपुट रूपमा नेपालको चाहिँ अथवा संसारको चाहिँ 10 उत्कृष्ट गन्तव्यमा त यति स्थानमा यो स्थानमा भनेर चाहिँ बेला बेलामा फाटफुट आइरहेको हुन्छ। त्यो बाहेक तपाईँले चाहिँ नेपाल सरकारले प्रचार प्रसार गरेको के देख्नुहुन्छ?
नेपाल सरकारले चाहिँ तपाईँको खास यो जुन नेपालको पर्यटन विकास प्रवर्धनको लागि नेपालमा पर्यटन मन्त्रालय अनि पर्यटन मन्त्रालय अन्तर्गत निकाय टुरिज्म बोर्ड हो र तपाईँको टुरिज्म बोर्डले चाहिँ धेरै जस्तो अब सबैलाई त केही काम नराम्रो गर्यो भने त मिल्दैन, तर धेरै जस्तो काम चाहिँ तपाईँको टुरिज्म बोर्डले पनि हाम्रो उहाँहरूले चाहिँ विदेश भ्रमण कर्मचारीहरूको विदेश भ्रमण बाहेक अरू त्यति धेरै ठुलो लामो मतलब धेरै ठुलो पैसा चाहिँ उहाँहरूले त्यो कर्मचारीहरूको विदेश भ्रमणमा राख्छन्।
हजुर।
किन भन्दाखेरि यतिका वर्ष सरकारले टुरिज्मको लागि भनेर बजेट छुटाउँछ, तर हाम्रो टुरिज्म त अपेक्षाकृत ढङ्गले विकास भएन नि।
हजुर। हो।
तर हाम्रो नेपालमा अहिले जुन किसिमको पर्यटकहरू आइराखेको छ त्यो पर्यटकहरू अलिक क्वालिटी खालका छैनन्, किनभने उनीहरू आफै सकेसम्म चाहिँ भात पनि आफै पकाएर खाने खोज्ने खालका पर्यटकहरू आउँछन्। अनि ती पर्यटकहरू आउँछन् जान्छन्। अनि अब हामी एजेन्सी जो जो एजेन्सी खोलेर बसेको मान्छेहरू छन् उनीहरूको व्यापार व्यवसाय छैन र हामी सरकारले ट्याक्स तिरिरहेको छ, तर उनीहरू त्यसरी आफू खुसी जानेलाई न सरकारको ट्याक्स पनि छैन। त्यसो भएको हुँदाखेरि यो चाहिँ हाम्रो पर्यटक क्षेत्रमा चाहिँ अहिले सबैभन्दा देखिएको ठुलो समस्या त्यही हो। भने अर्को चाहिँ के भने हाम्रो अहिले सरकारले पछिल्लो चरणमा स्थानीय निकाय अनि हाम्रो अघि पनि मैले भनिसकेँ तपाईँको चाहिँ प्रदेश स्थानीय हुँदै अब सबै चुनाव भइसक्यो, अब जहाँ पायो त्यहाँ चाहिँ त्यहाँका स्थानीय निकायहरूले पर्यटकहरूलाई आफू खुसी ढङ्गले चाहिँ उहाँहरूले चाहिँ शुल्क उठाइदिने पनि हामीले त्यो पनि हाम्रो एउटा समस्या हो।
हजुर।
किनभने पर्यटकहरूलाई सरकारले चाहिँ ट्याक्स उठाउनुपर्छ, तर त्यो एकद्वार हुनुपर्छ भन्ने हाम्रो माग हो र एकद्वार हुँदै यो चाहिँ केन्द्र प्रदेशमा सरकारले अब कुन के कति ढङ्गले चाहिँ विनियोजन मतलब बाँडफाँड गर्ने हो त्यो चाहिँ हाम्रो सरकारको पोलिसीमा आउनुपर्छ।
विदेशमा कतिको प्रचार प्रसार छ नेपालको सरकारबाट?
हाम्रो नेपालको प्रचार प्रसार विदेशमा अलि धेरै जुन ढङ्गले हुनुपर्ने हो त्यो ढङ्गले त गरेको छैन।
हजुर हजुर।
हाम्रो कतिपय चाहिँ नेपालको प्रचार प्रसार भनेर चाहिँ मैले खासै चाहिँ लागेको देखिएन। सरकारले चाहिँ अस्ति कहिले हो तपाईँको CNN र BBC टेलिभिजनमा चाहिँ नेपालको बारेमा चाहिँ विज्ञापनहरू चाहिँ प्रसारण गर्छु भनेर पनि गरेको देख्यो।
हजुर।
तर खासै मैले खोइ अहिलेसम्म चाहिँ सिएनएन र बिबिसीमा नेपालको चाहिँ एडभर्टाइज आएको चाहिँ खासै देखिएन। किनभने संसारमा धेरै जस्तो नेपालमा चाहिँ विदेशीहरू नेपाललाई चाहिँ हिमाल हेर्नको लागि आउने हो, खासै गरी काठमाडौँ उपत्यका त्यस्तो हेर्ने भनेर चाहिँ यहाँ आउने होइन। किनभने यहाँतिर धेरै प्रदूषण छ।
आउँदैन।
सकेसम्म विदेशीहरू काठमाडौँ आयो भने सकेसम्म छिटो काठमाडौँबाट बिहाली बाहिर जान खोज्छ। त्यसो भएको हुँदाखेरि यहाँ आउने धेरै जस्तो मान्छेहरू चाहिँ हिमाल नै हेर्न आउने भएको कारणले गर्दाखेरि जुन ढङ्गले प्रचार गर्नुपर्ने हो त्यो ढङ्गले प्रचार भएको छैन।
हजुर।
र सरकारले सन् 2020मा चाहिँ तपाईँको 15 लाख पर्यटक भित्राउँछु भन्न त भन्छन्, तर पर्यटन कसरी भित्राउने? तपाईँको अहिले तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ, त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँको त्यस्तो 15 लाख पर्यटक भित्राउन सक्ने क्यापेसिटी देखिँदैन।
हजुर। हजुर।
त्यसै गरी हाम्रो काठमाडौँमा पनि त्यति धेरै होटलहरू छैनन्। यहाँ मैले सुनेअनुसार अर्थात् हाम्रो तथ्याङ्कमा उपलब्ध भएअनुसार यहाँ 1000भन्दा बढी कोठाहरू पनि छैन भन्छन्। अनि त्यतिका धेरै पर्यटकहरू आयो भने उनीहरूले बस्ने पनि एउटा समस्या हुन्छ। र यो सम्बन्धमा चाहिँ अब फेरि के भयो भने के सरकारले राम्रो चाहिँ पोलिसी नबनाइदिएको हुँदा हाम्रो पर्यटन व्यवसायहरू चाहिँ त्यति पर्यटन क्षेत्रमा चाहिँ लगानी गर्न इच्छा हुँदा हुँदै पनि उनीहरूले चाहिँ लगानी गरेका छैनन्। किनभने सरकारले राम्रो पोलिसी बनायो भने उहाँहरूले चाहिँ पर्यटन क्षेत्रमा धेरै लगानी गर्छन्। आज भन्ने नै हो भने पछिल्लो चरणमा सरकारको नीति चाहिँ पोलिसी राम्रो नभइदिएको हुँदाखेरि हाम्रो पर्यटन व्यवसायीहरू जो विदेशतिर गए उतै बस्न थाले। त्यसो भएको हुँदाखेरि सरकारले चाहिँ सबैभन्दा पहिला चाहिँ पर्यटन व्यवसायीहरूको हितमा आउने गरेर यो नीति परिवर्तन गर्नुपर्छ।
हजुर। तपाईँको कुरा भयो। दर्शकवृन्द, आज हामी पर्यटनको कुरा गरिरहेछौँ, जसका लागि विगत 16 वर्षदेखि पर्यटन व्यवसायमा आबद्ध व्हाइट हिमालय ट्रेक्स एक्सपिडिसनका सञ्चालक तथा Nepal trekking agencies association of Nepal टानका महासचिवसँग कुराकानी गरिरहेछौँ। यो कुराकानीलाई हामी विश्रामपछि निरन्तरता दिनेछौँ। अहिलेलाई विश्रामको पालो, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामीले पर्यटनका विषयमा कुराकानी गरिरहेछौँ। त्यसमा पनि विशेषतः पदयात्रा र पर्वतीय पर्यटनका बारेमा हामीले कुरा उठाइरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ trekking agencies association of Nepal टानका महासचिव तथा वरिष्ठ पर्यटन व्यवसायी आङ पेम्बा शेर्पाजी। पेम्बा शेर्पाजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो तपाईँहरूको छ नि अब यो पर्यटन नीति र तपाईँको चाहिँ टानको पनि विभिन्न कुराहरू हामीले गरिरहँदाखेरि तपाईँको चाहिँ हिमाल आरोहण सम्बन्धी छुट्टै नियम होइन, टान तपाईँको चाहिँ त्यसपछि चाहिँ क्यासिनोको लागि चाहिँ प्रदेशले हेर्ने कि अथवा केन्द्रले हेर्ने अथवा एक दर प्रणाली अथवा के, यसमा टानको के छ, तपाईँहरूको मत के छ?
अहिले नेपाल सरकारले हिजो अहिले खासै सरकारले जुन त्यो किसिमको नियम बनाउँदा हामी सरोकारहरूसँग छलफल नै नगरिकन हाम्रो टान पर्वतीय पर्यटक क्षेत्रमा सबैभन्दा ठुलो संस्था हो, तर हामी टानसँग छलफल नगरिकन उहाँहरूले एउटा नयाँ नियम चाहिँ अब सिफारिस गर्नुभएको रहेछ।
हजुर।
अहिले यो खासै लागू गर्ने क्रममा छ अरे भन्ने सुनेको छु।
हजुर।
तर त्यसमा चाहिँ उहाँहरूले के लेख्नु भएको रहेछ भने क्यासिनो र हिमाल आरोहण गर्नेको चाहिँ केन्द्रीय यो सङ्घमा नै रहने अनि अन्य चाहिँ पर्यटन शुल्कहरू स्थानीय स्तरमा नै प्रदेश र स्थानीय लेभलमा नै दिने भन्ने कुरा हामीले यो आएको छ। तर हामी चाहिँ यसको चाहिँ विरोधी हौँ। किनभने हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने यो पर्यटनका ती सबै शुल्कहरू केन्द्र मार्फत नै उठाउने र त्यसलाई चाहिँ तपाईँको प्रादेशिक रूपमा चाहिँ कसरी बाँडफाँड भन्ने कुरा चाहिँ सरकारले पोलिसीको रूपमा आउनुपर्छ। प्रदेशमा सङ्घमा यति प्रदेश रहने, सङ्घमा यति पर्सेन्ट रहने, प्रदेशमा यति पर्सेन्ट अनि स्थानीय निकायलाई यति पर्सेन्ट भन्ने चाहिँ उहाँहरूले त्यो छुट्याएर चाहिँ दिने गऱ्यो भने यो एकदमै राम्रो हुनेछ। किनभने भोलिको दिनमा हामीले पर्यटन शुल्कहरू उठाउँदाखेरि तपाईँको केन्द्रले छुट्टै उठाउने, फेरि तपाईँको कतिपय कुराहरू भिजा अनि त्यस्तै गरी भिजाहरू थप्नुपर्ने हुन्छ। ती कुराहरू सबै चाहिँ हामीले चाहिँ नेपालको चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले अब हरेक दृष्टिकोणले चाहिँ अलिकति उपयुक्त नहुने भएको कारणले गर्दाखेरि हामीले पर्यटन शुल्कहरू पनि केन्द्रीकृत अर्थात् यो सङ्घबाट नै हुनुपर्छ भन्ने हामीले राखेका छौँ।
हजुर।
त्यसै गरी हामीले यो हिमाल आरोहण गर्नेको पनि हामीले चाहिँ भन्नुपर्ने कुरा त्यही हो, तर हिमाल आरोहणको बारेमा चाहिँ सङ्घमा नै हुनुपर्छ भन्ने कुरा आएको छ।
हजुर। भनेपछि हिमाल आरोहण र क्यासिनो चाहिँ तपाईँको केन्द्रबाट हुनु पर्यो अथवा सङ्घीय चाहिँ सरकारबाट हुनु पर्यो।
केन्द्रबाट नै हुने भन्ने कुरा हजुर, त्यही भएर कुरा आएको छ अहिले।
त्यो बाहेक अरू त तपाईँको प्रदेशबाट गर्दा भयो।
त्यो बाहेक अरू भनेको खास गरी हो भने यो हुन त अब भोलि सरकारले अहिले हाम्रो सरकार नयाँ नयाँ सरकार भर्खर चाहिँ सबै किसिमको चाहिँ चुनावहरू देशको चाहिँ चुनावहरू सिद्धिसकेको छ।
हजुर।
यो तपाईँ हाम्रो लागि एकदमै राम्रो कुरा हो। तर हजुर हजुर हजुर
जस्तो तपाईँको यो दुईवटा कुरामा तपाईँहरूले केन्द्रबाट गर्नु पर्यो भन्ने खालको कुरा छ, सङ्घीयता आइसक्यो, अब अहिले चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार प्रदेश चाहिँ सरकारहरू छन्, त्यो अवस्थाले तपाईँहरूले फाइदा चाहिँ के भएको छ?
हजुर हजुर खासै हामीलाई त अब देश सङ्घीयतामा गइसक्यो, फाइदा त अब फाइदा नै हो, किनभने सबैले स्वीकारेको कुरालाई अब हामीले हुँदैन भन्ने कुरा पनि त भएन।
हजुर।
तर अहिले चाहिँ ठ्याक्कै हाम्रो नेपाल सरकारले नै एउटा सरकार पनि भर्खर भर्खर अहिले भर्खर एक दुई महिना भएको हो। अब त्यो उहाँहरू पनि सबै कुराहरू बुझेर नै गर्ने क्रममा हुनुहुन्छ भन्ने जस्तो हामीले पनि लागिरहेको छ।
हजुर।
र किनभने उहाँहरूले पनि सकेसम्म उहाँहरूको पनि उद्देश्य त्यही नेपालको पर्यटन विकास नै भन्ने उहाँहरूको उद्देश्य होला। र त्यसो भएको हुँदाखेरि हामी पनि अहिले ठ्याक्कै सरकारको नीति यही भन्ने पनि आइसकेको छैन। त्यसो भएर उहाँहरूको सरकारले हाम्रो सरकारमा बसेको मान्छेहरूले के कस्तो नीति निर्माण गर्छन् त्यो कुराको चाहिँ हामी पर्खाइको क्रममा नै छौँ। र भोलि इनकेस उहाँहरूले हामी पर्यटन व्यवसायहरूको हित विपरीत अनुकूल नहुने गरी चाहिँ भोलि नीति नियम आयो भने हामीले यसको चाहिँ विरोध त्यही बेला गर्ने नै छौँ सर।
जस्तो तपाईँले अघि नै भनिसक्नुभयो कि नेपालमा पर्यटकहरू के का लागि किन आउँछन् भन्ने खालको कुरा भन्नुभयो होइन, तपाईँले त्यो भनिसक्नुभयो।
हजुर हजुर,
जस्तो नेपालमा त नेपाल त बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, त्यसमा पनि तपाईँको चाहिँ संसारको चाहिँ 8000 भन्दा माथि चाहिँ अग्ला हिमालहरू कतिवटा छन्?
हाम्रोमा 14वटा भन्नु।
14वटा छन्, 14वटा छन्। त्यसको सँगसँगै यहाँको तपाईँको चाहिँ भाषा संस्कृति हरेक हेर्न आउनु नि, तपाईँको देश त सङ्घीयतामा गइसक्यो, तर त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ भाषा संस्कृति जुन खालको डाइभर्सिटीहरू छ त्यसलाई प्रमोट गर्ने काम सरकारले के कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसमा चाहिँ हामीले सबैभन्दा यो भाषा संस्कृति प्रमोट गर्ने, अब त्यो ठाउँको चाहिँ प्रचार प्रसार गर्ने भन्ने कुराहरू सरकारले यो सबैभन्दा ठुलो कुरो सरकारको नीति आउनुपर्छ।
हजुर।
सरकारले नीति चाहिँ हाम्रो पर्यटन व्यवसायहरूको हितमा गरी आउनुपर्छ र त्यसमा चाहिँ अब हामी तपाईँ पर्यटन टान लगायत हाम्रो चाहिँ स्थानीय लोकल सङ्घ संस्थाहरू अहिले धेरै किसिमको चाहिँ आफ्नो पर्यटन भाषा संस्कृति संरक्षण गर्ने धेरै किसिमको चाहिँ सङ्घ संस्थाहरू छन्।
हजुर।
ती सबै सङ्घ संस्थाहरूसँग मिलेर हामीले चाहिँ यो गर्न आफ्नो भाषा कला संस्कृति लगायत सबै कुराहरूलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो उदाहरण रहेको छ।
जस्तो अब म प्रसङ्गलाई तपाईँको व्यक्तिगत जीवनतिर जोड्न चाहन्छु। तपाईँ पर्यटन व्यवसायमा लाग्नुभएको 16 वर्ष पुग्यो होइन, त्यसपछि अहिले टानको महासचिव समेत हुनुहुन्छ।
हजुर हजुर,
यो पेसामा तपाईँ कसरी प्रवेश गर्नुभयो?
यो पेसामा सुरुमा अब हामी शेर्पा जाति धेरै जस्तो चाहिँ अब हामी स्कुल लेभल हुँदा हुँदै अब हाम्रो धेरै यो पहिले पहिले चाहिँ अब यो खास नेपालको पर्यटनलाई नै पर्यटन र नेपालको पर्यटन क्षेत्रमा चाहिँ अब धेरै जस्तो हाम्रोमा चाहिँ तेन्जिङ नोर्गे शेर्पाले चाहिँ हिमाल एभरेस्टको चाहिँ सन् 1953 मे 29 मा चाहिँ उहाँले त्यो जुन जसरी चाहिँ उहाँले एभरेस्ट चढ्नुभयो चाहिँ उहाँले सफल आरोहण गर्नुभयो।
हजुर। हजुर।
उहाँले खास गरी हो भने हिलरीलाई पनि उहाँले लगेर आरोहण गराएको हो। त्यसपछि हुँदा हुँदै हाम्रो शेर्पाहरू चाहिँ धेरै जस्तो ट्रेकिङ व्यवसायमा लाग्न लागेको कुरा हामी सबैजनालाई जानकारी नै छ। अनि त्यसो हुँदा हुँदै अब हामी चाहिँ हामी स्कुल लेभल सिधाएपछि हामी काठमाडौँ आयौँ। अनि अब त्यसै गरी मेरो दाइ पर्यटन व्यवसायमा मेरो दाइ आङजाङ्गु शेर्पा भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। अनि उहाँ पर्यटन व्यवसायमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसै हुँदै हुँदै अब फेरि हामी सोलुबाट काठमाडौँ आयौँ। अनि अब त्यतै अब दाइसँग दाइ पर्यटन क्षेत्रमा लाग्नु भएको थियो। अनि हामी पनि त्यसै पर्यटन क्षेत्रमा लाग्दा लाग्दै हामीले त्यसरी चाहिँ यो पर्यटन क्षेत्रतिर आबद्ध भएको हो।
जीवन स्तर उकासिँदो रहेछ र यो क्षेत्रबाट?
यो पर्यटन क्षेत्र पहिले चाहिँ एकदमै राम्रो थियो तपाईँ, किनभने अलिकति खैरेहरू यो विदेशीहरू पनि अलिक क्वालिटी ढङ्गका हुन्थे।
हजुर। हजुर।
अनि त्यतिखेर त्यति धेरै ठुलो चाहिँ मतलब प्रतिस्पर्धा पनि थिएन। तर अहिले चाहिँ तपाईँको धेरै ठुलो प्रतिस्पर्धा भएको छ। तपाईँको पहिले एभरेस्ट हामीले 1200मा एकजनाको प्याकेज बेच्थ्यौँ भने अब अहिले तपाईँको 500-600मा पनि खोज्छन्।
हजुर।
त्यसो गर्दा अहिले टुरिज्म पहिलेको दाँजोमा चाहिँ अब अलिकति धेरै खस्केकै हो। अब जीवन स्तर त अब तपाईँको चाहिँ अलिकति सबै कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो। अब त्यही अब समय र परिस्थिति अनुसार नै अब ट्रेकिङ कम्पनीहरू पनि ह्यान्डल गर्नु मतलब चलाउनु पर्ने भएकोले अब तपाईँ हामीले राम्रो ढङ्गले चाहिँ उहाँहरूले कन्भिन्स गरेर चाहिँ विदेशहरू भित्राउन सक्यौँ।
हजुर।
अनि भयो भने यो व्यवसायबाट अब जीवन जिन्दगी पनि चलाउन सकिन्छ। यो एकदमै राम्रो पनि छ। तर हामीले चाहिँ अब कम्पिटिसन प्रतिस्पर्धात्मक जमाना अनुसार चल्न सकेन भने पर्यटन व्यवसाय अहिले केही गाह्रो पनि छ। किनभने अहिले धेरै जस्तो सोसियल मिडियाहरू छन्। अब पहिले पहिले वेबसाइटहरू हुन्थे, अब वेबसाइटहरू भन्दैन, अहिले सोसियल मिडियाहरू छन्। अहिले तपाईँको चाहिँ फेसबुकहरू, ट्विटर अनि त्यो अरू सबै सामाजिक सञ्जालहरूले गर्दाखेरि यो एकदमै उस पनि भएको छ, मतलब खस्किएको पनि छ भनौँ न।
हजुर हजुर।
किनभने हजारमा गर्ने ठाउँमा तपाईँको 600 भनेर बिगारिदिने अनि त्यस्तो किसिमका चाहिँ हाम्रो धेरै विकृतिहरू पनि।
व्यवसायहरू पनि पलायन भइरहेछ।
यो हाम्रो फेरि पर्यटन व्यवसायहरूको चाहिँ के भनेदेखि पलायन हुन फेरि पर्यटन व्यवसायलाई एकदमै सजिलो छ। किनभने उहाँहरू दुई चारजना विदेशी चिनेका हुन्छन् अनि भिसाका समस्याहरू त्यति धेरै हुँदैनन्। त्यसो भएको हुँदाखेरि अब ट्रेकिङ कम्पनी खोलेका हुन्छन्, त्यस्ता साथीहरू सजिलै पलायन हुन्छन्। तर हाम्रो सरकारले चाहिँ एउटा राम्रो चाहिँ पोलिसी बनाएर उहाँहरूको चाहिँ पलायनबाट रोक्नुपर्छ भन्ने मेरो एउटा सुझाव हो।
आङ पेम्बाजी, हामी अहिले कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर हजुर।
अब तपाईँ अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ मेरो के यो अहिले हामीले जुन यो काठमाडौँ उपत्यकाभित्र चाहिँ सरकारले ठुल्ठुला होटलहरू खोलेका छन् अनि त्यसै गरेर चाहिँ हाम्रो यो होमस्टेहरू पनि राखेका छन्। ठुल्ठुला होटलले चाहिँ सरकारलाई ट्याक्स तिरेको हुन्छ अनि तपाईँको जुन होमस्टेहरूले चाहिँ सरकारलाई ट्याक्स तिर्दैनन्। त्यसो गर्दाखेरि होमस्टेहरूमा सस्तोमा चाहिँ पर्यटकहरूले बस्नको लागि राम्रो ढङ्गले व्यवस्था पनि गरिएको हुन्छ। तर त्यसो गर्दाखेरि तपाईँको ठुल्ठुलो होटलहरूको चाहिँ व्यापार घटेको भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। र त्यसलाई चाहिँ अब सरकारले चाहिँ यो होटल ठुल्ठुलो होटलहरू भएको ठाउँमा सकेसम्म होमस्टेहरू सरकारलाई पनि ट्याक्स नआउने हिसाबले त्यसरी नराखिदिउन्। र पर्यटन क्षेत्रमा चाहिँ भोलिका दिनमा सरकारहरूले पोलिसी निर्माण गर्दाखेरि हामी trekking agencies association of Nepal तान छ, त्यसै गरी नाटा छ, त्यसै गरी नेपाल पर्वतारोहण सङ्घ छ, त्यस्ता सरोकारवालाहरूलाई पनि बोलाएर उहाँहरूले छलफल गरेर हामी पर्यटन व्यवसायहरूको हितमा आउने गरेर सरकारले चाहिँ एउटा पोलिसी निर्माण गर्नुपर्छ भन्ने मेरो एउटा धारणा सरकारलाई सुझाव रहेको छ। र यसो गर्न सकेन भने भोलिको दिनमा हाम्रो अपेक्षित ढङ्गले चाहिँ हामीले जे ढङ्गले सोचेको थियौँ त्यो ढङ्गले हाम्रो पर्यटन विकास हुन सक्दैन भन्ने मेरो विचार रहेको छ।
हजुर, हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि कार्यक्रममा तपाईँले बोलाइदिनु भयो, त्यसको लागि म धन्यवाद।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्हाइट हिमालय ट्रेक्स एन्ड एक्सपिडिसनका सञ्चालक तथा टानका महासचिव आङ पेम्बा शेर्पा। उहाँसँग हामीले आज पर्यटन, त्यसमा पनि विशेषतः पर्वतीय र पदयात्रा पर्यटनका बारेमा छलफल गऱ्यौँ। त्यस क्षेत्रका समस्याहरू र समाधानका उपायका बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीसँगै आजको सम्बोधन कार्यक्रम यति नै। मलाई पनि बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।